आज नि कराईमा खानु मन थियो तर नखाएको है, एकदम अलक्षिणा हुन्छ अरे भन्छ है, तर मलाई चाहिँ मनपर्छ, कहिलेकाहीँ चाहिँ खान्छु ल, माइन्ड नगर्नु। आज चाहिँ खाँदिनँ, हेर्नु कस्तो राम्रो भएको छ। अब खानु त मन थियो तर नखाएको ल, यसैमा हालेँ। फेरि डेली खाँदा कराउनु हुन्छ कि भनेर डर लाग्यो कि मलाई। यो फर्मासु चाहिँ मन पर्दैन क्या मलाई, अलिक सेतो चाहिँ खान्छु, यस्तो खालको सेतो चाहिँ है। ल मेरो चाहिँ रेडी भयो, अब म बसेँ ल माम खानुलाई। दामी भएको छ लु हेर्नु त। अझ पनि कराईमा खानु मन थियो तर नखाएको मैले। गुन्द्रुकको झोल बनाएको छु है, अनि यो चाहिँ के को अचार बनाएको छु अहिले म भन्छु है त। ल मैले चाहिँ मामहरू सब हालेर आएको छु है। आज चाहिँ मैले स्पेसली लट्टेको अचार बनाएको छु है, लट्टेको सागको है। मेरो आमाको साह्रो याद आउँछ, मेरो आमाले साह्रो खानुहुन्थ्यो क्या यो लट्टेको अचार। अनि बुङ्गुरको मासु र माम अनि यो गुन्द्रुकको झोल र आलु हालेर मस्तसँगले बनाएको छ है, दामी बनाएको छु है। लु भन्दै लिन्छु, अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दै है। अब माम खाएँ ल, मैले चाहिँ कराईमा खानु मन लागेको थियो, फेरि डेली कराईमा के खानु है। कस्तो दामी ग्रेभी छ कराईमा है, दामी छ, तर खाइन है फेरि हुतुतु त। हजुर म खाना खाने बेलामा जहिले बोलाउँ हजुर भन्नु त आन्टी, हजुर हजुर भन्नु न, के भन्नुभयो? ए बोलाउनु त, त्यहाँ घ्यार्र गर्नु न, त्यहाँ ढ्याङ ढ्याङ गर्नु न। म जहिले माम खाने बेलामा जहिले ल अब खाएँ ल। कस्तो चिलाउँछु म है, चिल्लाएर बोल्छु हेर्नु न। कराएको मान्छेहरू आउनु हुँदैन, यत्तिकै झम्टिन्छ फेरि कुकुरहरूले झ्याम झ्याम। नयाँ मान्छेहरूलाई चाहिँ मेन स्पेसली। ल भन्दै लिएँ ल। आज चाहिँ रातो भएर खराएको मैले यो रातै खराइदिएँ क्या, अप्ठ्यारो हुँदैछ यसरी त। म एउटा काँटा ल्याएँ ल, काँटा हो कि काँटा कस्तो साह्रो है म नि, कस्तो दामी बनाएको छु हेर्नु त, कस्तो भएको छ चाख्छु है। मेरो माइतीको आमाले साह्रो मन पराउनुहुन्छ है यो अचार। गुन्द्रुक त दामी भयो। गीत गाउने आउनु भएको रहेछ है मुनि, अघिसम्म आउनु भएन है, अब गीत सुन्नुहुन्थ्यो। ग्रेभी दामी भएको यसको, यसरी आउँदैन र रिस उठ्छ क्या मलाई, अनि हात लगाउनु मन लाग्छ क्या झ्याम झ्याम। यसमा चाहिँ मैले अस्ति नैको प्रोसेसिङ सेम लगाएको छु ल, भाङको छोप लगाएको। हजुर ए आमा हो, भात खानु नपाउनु भयो। म प्रायः माम खाने बेलामा यस्तै हुन्छ हौ।
कस्तो दामी भएको छ। दुईटा लेमन लगाइदिएछ। के अरे हिजोको भिडियोमा क्या हजुरहरूले डल्ले खोर्सानीको एउटा बोट त लिएर रोप्नुहोस् न भन्नुभएको छ। मैले रोपेको हुँदै हुँदैन के, हुँदै हुँदैन, पलाउँदै पलाउँदैन। चिचे कति लिएर रोप्नु खोज्छु है, रोप्यो कि मरिहाल्छु, त्यस्तै हो क्या है। बरु ल्यायो झ्यामझ्याम खायो। चिची त वाउ भएछ। यस्तो खालको बोसो चाहिँ मनपर्छ, फालाएर पऱ्यो। यो यत्रो अचार खाइसक्दिनँ होला क्या, जुठो नलाउनु पऱ्यो भनेर क्या। फ्रिजमा राख्यो भने भोलिलाई हुन्छ नि त। फेरि जुठो लाएको चाहिँ गनाउँछ है फ्रिजमा राख्दा। फेरि म जुठोहरू चाहिँ राख्दिनँ नि क्या फ्रिजमा, कस्तो कस्तो हुन्छ कि। झिङ्गा के मिठो भएछ। यहाँ खाँदैछु होइन, उतो कराईमा बेलुका खानु पर्ला भनेर सोचिरहेको छु, किनभने त्यसको ग्रेभी हब्बी मिठो हुन्छ नि त। कराईमा खायो भने अलक्षिना हुन्छ, नखानुहोस् न भन्नुभएको छ बिचरा कतिजनाले है। तर फेरि माइन्ड नगर्नु ल, कहिले काहीँ खाइदिन्छु ल म, टेन्सन चाहिँ नलिदिनु न। अब के गर्नु है, अलक्षिना भयो भने मै हुनु पऱ्यो नि अब। दामी भएको छ। ए आमा हो को होला है, हात छुमाएर लक्ष्मीको ड्याडी जस्तो छ क्या, बाहिर गीत सुनिराख्नु भएको जस्तो छ मुनि। माम थपेर थोरै चिची त कस्तो मिठो भएको छ। अब चिचीको ग्रेभीसँग खाने क्या, थोरै भन्दा नि धेरै नै छ। सोह्रै सानो निक्ले है मेरो, टन्नै खाएर के। अचारको टेस्ट लिउँ न अब है। अघि चाहिँ गुन्द्रुकको टेस्ट लिएँ कि मैले, यति मिठो भएको छैन हौ यो गुन्द्रुक, हेर्नु न। ग्रेभी क्या यसको। दामी भएको। कस्तो मिठो छ, डल्ले खोर्सानी लगाएको छु यहाँ पनि धेरै लाग्छ, 7वटा जस्तो मिचेर क्या हातले यस्तो यस्तो पिलरेर लगाएको क्या। म चाहिँ कहाँ अचार चाहिँ पहिल्यैदेखिको धेरै खाने क्या, माम दाल र भात अचार मात्रै भयो भने धेरै खाने, हेब्बी खाने क्या अचार चाहिँ। म बानी कहिले हट्ने होला हेर्नु, यो अचार कम्ती थिएन, कम्ती खाने, कस्तो छ्यालछ्याल देख्यो होला, सरी है। यो अब मलाई त हो बेलुका यो। पिरो भइहाल्छ। लास्ट वर्ष है मेरो। म्याङ्गोको मैले आइसको डल्ला बनाएको छु क्या, आइसक्रिम जस्तै। पिरो भयो आम्माम। यसमा पनि खर्छ नि, यसमा पनि खर्छ नि।
दुईवटा खायो, तिनवटा खायो, मलाई तिनवटा होला। मासु यस्तो दामी भएको छ। किन यस्तो बिजोग पाराले बनाउनु भएको भन्नु होला है, त्यसको अब उयो छैन नि त। अनि यसैमा बनाइदिएको क्या म्याङ्गो, यस म्याङ्गो नै यो पुरै मिक्सीमा पिसेर अनि यही कपमा हालेर मस्त बनाइदिएको। अब खान्छु क्या यो म। ल मैले चाहिँ यो एउटा लिएर आएँ ल, बिजोगै भयो देख्नु होला है, बिजोगै छ के गर्ने। अबि के भयो होला है, उता जाउ त, अर्को चोटलाई हुन्छ त्यो कप, किन फ्याल्नु। ल चेयर्स है, कस्तो दामी भएको छ हेर्नु न, कलर पनि वाउ। ल लिएँ ल। यसमा चाहिँ मैले केही मिक्स गरेको छुइनँ है, मिक्स गरेको चाहिँ अलिक मन परेन कि मलाई, कस्तो कस्तो ठोस ठोस गर्न छ, सिर्फ म्याङ्गो मात्रै यसमा चाहिँ दामी भएछ। माम खाएर पनि यो त अप्ठ्यारो हुन्छ जस्तो छ। हेर्नु न सिन्का पनि अचानकमा काट्यो लगाएको भाँच्यो हौ। ए खाँदैछु गालामै भत्क्यो भने। यसको अब बनाउनु पाउनु त पाउँछ होला नि त त्यो भाँडो साँडोहरू त, अब त्यो त्यस्तो साह्रो बनाइ पनि राखिँदैन, जे छ त्यसमा अब भइहाल्यो नि होइन। यी माइन्ड नगर्नु न, लिएर बनाउनु पर्थ्यो नि भन्नु होला हजुरहरूले फेरि। कस्तो मिठो भएछ, दामी भएछ। आइस त हो है। दाँतै फुस्केला जस्तै भयो, के गर्ने होला। आमा एकछिनमै रुने एकछिनमै हाँस्ने भएको छ कि वेदर पनि बेला बेला सन्चो हुँदैन, दौडेर गइहाल्नुपर्छ अब माथि ट्यारेसमा के कपडा उठाउँदा कालो भएर बौलाएर आएपछि त that's it, सक्यो आमा। आइयो नबोलिकन खाने च्यालेन्ज गर्नु न भन्नुभएको छ हाम्रो एक दुईजना फ्यामिलीहरूले परिवारहरूले जोडिनु भएकोहरूले। नबोली त म कसरी सक्छु होला, त्यहाँदेखि ट्राई गर्छु म, एकताल गर्नु चाहिँ गर्छु म, तर माम होइन अरू चिज क्या केही थोक गर्नु पर्ला क्या, नयाँ क्या नयाँ एक्स्ट्रा एक्स्ट्रा। हजुरहरूलाई पनि त्यो पक्का नमानेको दिनु ल, जहिले अब दाल भात तरकारी यस्तैहरू खाइरहन्छु म। यो डल्लो अहिले सिङतिर खान्छु ल, अब भयो तपाईँहरूसँग बिदा मागिहाल्नु पऱ्यो क्या, यो डल्लोले डिस्टर्ब गर्यो। यो डल्लो एकछिन राखेँ, खान्छु म। ल आजको मेरो यो लट्टेको साग चाहिँ यस्तो दामी यस्तो दामी भएछु है, एकदम दामी। मेरो आमालाई धेरै मिस गरेँ मैले, यो पुरा मन पराउँछ क्या लट्टेको सागको अचार चाहिँ। यहाँ हुँदा पनि प्रायः मैले बनाएर दिइरहन्थेँ, पुरा मन पराउनुहुन्छ क्या। म त पानी चढाएछु र अफ गर्नु बिर्सेँ भनेर उता अर्को घरमा रहेछ। अनि ल भन्दै यो गुन्द्रुकको झोल र आलुको सुप पनि दामी भयो। अब हजुरहरूले देख्दाखेरि कसरी देख्नुभयो है, मलाई चाहिँ थाहा भएन। ल मेरो आजको यो खानपिन चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ भनिदिनु होला भन्दै लु बाई बाई। थाउजन्ड ल उडी उडी चुप्पा है त, धेरै नै उडी उडी चुप्पा सेक्सी किस है त। ल बाई बाई। फेरि खाने कि यो आरामले बसेर क्यामेरा अफ गरेर यसरी।